के अब सुकुमायाले भुन्टीलाई न्याय दिन सक्छिन् होला त? भुन्टीलाई न्याय दिनका लागि विभिन्न खालको सङ्घर्ष गरिरहेकी सुकुमाया माथि नै नाना थरीको केस लाग्ने त होइन। उसको यथार्थ मान्छेहरूले अर्थात् श्रेयाले सुनिसकेकी छिन् कि सुनिन् या सुनिनन् त्यो त पत्ता भएन, तर झ्वाकेर सुकुमायाको अगाडि पुगेकी श्रेयाले सुकुमायालाई त्यति सजिलै छोड्छिन् होला भन्ने त लाग्दैन। तर पनि यिनीहरू बीचमा भएको विवाद भने त्यति सजिलै अझै अन्त्य हुनेवाला भने छैन। भुपेन्द्र उता जेलमा आँखाभरि आँसु बनाउँदै आफ्नी आमालाई दुखेसो पोखाउँदै चाँडोभन्दा चाँडो मलाई यहाँबाट निकालिदिनुहोस् न भन्दै विनम्र अनुरोधका साथ बिन्ती बिसाइरहेका छन्। तर जसले मुद्दा हालेको उसले मुद्दा फिर्ता नगरिन्जेलसम्म अर्थात् नलिन्जेलसम्म र यो कानुनले छोड्दैन भन्ने कुरा उनीहरूलाई राम्ररी थाहा छ। सधैँ भुन्टीलाई हेपेको र अपहेलना गरेको र सधैँ दबाइरहेको कुराले गर्दा नै आज भुपेन्द्र आफू जेल पर्नु परेको हो। आफ्ना आमा र बहिनी अनि भाइहरूकै कुराले गर्दा भूपेन्द्रले अझै कति धेरै दुःख पाउने हुन् टुङ्गो छैन। आफूले गरेका गल्तीहरूलाई सहजै स्वीकार्न नसक्ने भूपेन्द्रले सधैँ किन यसरी आफ्नो श्रीमतीलाई अपहेलना गरिरहेका छन् त? आखिर किन सधैँ आफ्नै श्रीमतीमाथि नै नराम्रा कामहरू मात्र किन गरिरहेका छन्? सधैँ किन हेपिरहेका हुन्छन्? आखिर भुन्टीको गल्ती नै के थियो र? भुन्टीले डिभोर्स मागेकी मात्र थिइन्। डिभोर्स मागेपछि आफ्नी श्रीमतीलाई डिभोर्स दिनुको सट्टा आफ्नै गर्लफ्रेन्ड लगाएर मार्ने र काट्ने जस्ता कुराहरू किन गरिरहेका छन् भुपेन्द्र? आफ्नी श्रीमती हुँदाहुँदै पराई अरू केटी घरमै ल्याएर आफ्नै श्रीमतीको अगाडि राखिसकेपछि भुन्टीले त्यो कुरा सहन नसकेपछि डिभोर्स मागेकी हुन्। तर डिभोर्स दिनका लागि उनीहरूले सहजै स्वीकार गर्नुपर्थ्यो, किनकि आफूले गरेको गल्तीलाई गल्ती नदेख्ने र भुन्टीले गर्दै नगरेको गल्तीलाई गल्ती गर्दै नगरेको कामलाई गल्ती देखाउने भूपेन्द्रको परिवारको पहिलादेखि नै हो। तर यसमा भूपेन्द्रका 12 दाजु भुवनले भने भुन्टीलाई निकै साथ दिइरहेका छन्। सधैँ गलतको बाटो मात्रै हेरिरहने भूपेन्द्रका परिवारहरू मध्येमा दुईजना भने असल र इमान्दार छन्। तर जसरी भुन्टीलाई हेपेकी थिए भूमिकाले कुनै जमानामा, त्यसरी नै बिहे गरेर गइसकेपछि भूमिकाको पनि जिन्दगी अहिले त्यस्तै भइसकेको छ। सधैँ माया गरिरहने, परिवारले खुसी दिइरहने, जे भन्यो त्यही पुर्याइदिइरहने गर्थे। तर अहिले आएर उसको जिन्दगी भने नर्क भएको छ। जसरी पहिला भुन्टीलाई दुःख दिएको थियो त्यसरी नै आफूमाथि दुःख फर्किँदै गर्दा सहन नसकेर कतिपटक त भाग्ने प्रयाससम्म गरिसकेकी छिन् भूमिकाले। भुन्टी बनेर सुकुमायाले आफ्नी मितिनीलाई जोगाउन र न्याय दिलाउन खोज्दा उसैमाथि ठूलो समस्या आउला कि भन्ने डर भने पुनः भइसकेको छ। आज श्रेयाले यसरी समाइन् कि जुन कुरा अब यथार्थ थाहा छ या थाहा छैन, सबै कुरा सुनिन् या सुनेको छैन, तर पनि सुकुमायालाई भने एकदमै धेरै डर लागिरहेको छ। केही समय अगाडि भुवनले पनि झन्नै भेटाएका थिए। त्यति भएपछि अलिकति सचेत भएर अघि बढ्नु पर्ने ठाउँमा सुकुमायाले अलिकति लापरवाही गरिरहेको हो कि भन्ने जस्तो भने भइरहेको छ। केही समय पछाडि भुन्टी र भुपेन्द्र बीचको सम्बन्ध सकिने र भुन्टीले पाउनुपर्ने सारा न्याय पाउनुपर्ने दिन आउन आँटिसकेको छ। यही बेलामा बारम्बार धेरै पटक सुकुमायालाई पक्रिने प्रयास भने भइरहेको छ। वास्तवमा सुकुमाया हो या भुन्टी हो भन्ने कुराको पर्दाफास गर्नका लागि उनीहरू लागि परिरहेका छन्। तर उता भुपेन्द्र भने निराश भएर जेलमा आँखाभरि आँसु बनाउँदै रुँदै सबैभन्दा अप्ठ्यारो परेको बेलामा आमा नै काम लाग्ने रहेछ, आमाले नै साथ दिने रहेछिन् भन्दै रोइरहेका हुन्छन्। वास्तवमा आमाले के गर्न खोजिरहेकी छिन् भन्ने कुरा भूपेन्द्रले कहिले बुझेनन्। सधैँ भुन्टीलाई माया गरिदिएको भएर परिवारले पनि भुन्टीलाई स्वीकारेको भए आज यो दिन देख्नुपर्ने थिएन। जसरी भूपेन्द्रले आफ्नी श्रीमतीलाई अपहेलना गर्दै नाना थरीका टर्चरहरू दिँदै आएका थिए, त्यसरी नै त्योभन्दा पनि डबल उसैकी आमा बालकुमारीले दिँदै आएकी थिइन्। त्यो सारा कुरा देख्दा देख्दै अहिले सम्पत्ति जाने जान डरमा भुन्टीलाई सिद्ध्याउन निकै ठुला ठुला प्लानहरू बनाउँदैछन्। जेलबाट निस्किएर छोरा भेटेर निस्केकी बालकुमारी र भुवनका भाइ अर्थात् भूपेन्द्रका भाइले भने सुकुमायालाई औषधि अर्थात् भुन्टीलाई औषधि खुवाएर बाहिरबाट केटा ल्याएर फोटो खिच्ने र भिडियो बनाउने जस्ता प्लानहरू बनाउँदै गएका छन्। तर यो सारा प्लान भनेको उनीहरूको फेल भइसकेको थियो। तर पनि यहाँ सुकुमायाकै कारण सुकुमायालाई पक्रिनका लागि सहज भइरहेको छ। सुकुमायाले आफूलाई केही समयको लागि सचेत गर्नु र केही गोप्य ठाउँमा गएर मात्र कुरा गर्न पर्छ भन्ने कुरा दिमागमा राख्नुपर्नेछ, नत्र भने आफै फस्ने सम्भावना बढी देखिरहेको छ। र उता भूमिकाको भने निकै ठुलो हालत भइसकेको छ। घरमा आफूलाई धेरै पढेकी र धनीकी छोरी हुँ भन्दै घमण्ड गर्ने भूमिकालाई भने अहिले उसैको श्रीमानले लेबरको काम अर्थात् घर बनाउने काममा, ज्यामी काममा लगाइरहेको छ र आफ्नै काम गर्न पनि किन यति साह्रो डराइरहेकी छेस् भन्दै उसलाई बारम्बार टर्चर दिँदै काम लगाइरहेको छ। जसरी विगतमा भुन्टीलाई टर्चर दिन्थ्यो त्यसरी नै उसलाई पनि टर्चर दिइरहेका छन्। तर अब यहाँ सुकुमायाको झुट उनीहरूले पक्रिन सक्लान् या भुन्टीले न्याय पाउलिन् त्यो हेर्न बाँकी नै छ। के सुकुमाया हो भनेर अब थाहा पाउने भइन् त श्रियाले? के श्रियाले सारा कुरा सुनिन् त सुकुमायाको आमासँगका गफहरू? आखिर श्रिया किन झ्वाकेर त्यो कोठाभित्र छिरिन्, अर्थात् सुकुमाया भएको ठाउँमा एक्कासी किन छिरिन् त? र सुकुमाया पनि निकै डराए जस्तो भने एकदमै देखिए। र सुकुमायाको सबै कुरा बाहिर आयो र यथार्थ कुरा सबैले थाहा पाए भने सुकुमायालाई निकै ठुलो सजाय हुन सक्ने सम्भावना भने देखिन्छ। तर सुकुमायाले आफै किन केयरलेस गरिरहेकी छिन् र उनीहरूलाई बारम्बार शङ्काको घेरामा किन ल्याउन खोजिरहेकी छिन्? आखिर यो भुन्टी नै हो भन्ने खालको शङ्का त उनीहरूमा पहिल्यैदेखि लागिरहेको थियो। तर अब यहाँ सुकुमायाकै आवाजमा बोलिरहेको देखेपछि यिनीहरूले पक्का पनि छोड्नेवाला भने छैनन्, किनभने यिनीहरूको धेरै ठुलो षड्यन्त्र चल्दैछ। उसलाई खानामा विष अर्थात् बेहोसको औषधि लगाएर दिने र अर्कै बाहिरबाट केटा बोलाएर एउटै ओछ्यानमा राखेर फोटो भिडियो खिच्ने ठुलो प्लान बनाउँदै गरेका यिनीहरूले अहिले सुकुमायाको आफ्नै आवाज सुनिरहेका छन् र भुन्टी नै हो भनेर विश्वास गरिरहेका ती सारा परिवारमा अब एउटा शङ्काको घेरा भने पक्कै भएको छ। सोझी भुन्टीलाई यति धेरै ठुला ठुला ज्ञानहरू थिएन, तर यो एक्कासी यति धेरै परिवर्तन कसरी भयो र यो कहाँबाट परिचालित छ भन्ने कुरा त पहिल्यैदेखि श्रियाले खोजिरहेकै थिए। तर एक्कासी आज आवाज पनि अर्कै र कोठामा मस्त बसेर फोन गरिरहेको र आमासँग नडराउनुहोस्, म यो आजको भोलि सबै ठिक बनाएर आउँछु भन्दै गर्दाखेरि सबै श्रियाले सुनिसकेकी थिइन् र एक्कासी झर्केर घरभित्र भने पुगेकी हो। र उता भूमिकाको भने लेबर काममा मस्त छिन्। आफूले आफ्नै घरको लेबर गरिरहेकी भूमिकालाई भने अहिले त्यो घरको ठेकदारले अर्कै ठेकदार पठाइदिइसकेपछि विगतको आफ्नै बोयफ्रेन्ड र पैसाको झट्टारो हानेर हिँडेको केटा ठेकदार बनेर आइसकेपछि अब मेरा सारा कुरा खोलिए भने अहिले नखोलिँदा त यति धेरै यातनाहरू पाइरहेको छु भने यसले सबै कुरा खोलिदियो भने मेरो के हालत हुन्छ होला भन्दै त्यहाँबाट भाग्न तयार गर्दै थिइन् र त्यहाँबाट भाग्न तयारी भएकी केटीलाई आफ्नै श्रीमानले पक्रेर घरभित्र लिएर गए। यहाँ बारम्बार भाग्ने कोसिस गर्दा पनि कहिले भूमिका भाग्न सफल भएकी भने छैनन् र यता भूमिकाको बुढालाई पनि शङ्का लागिरहेको छ। पहिला मैतालु फर्काउन जाँदा यही केटाले बाटोमा निकै नराम्रो तरिकाले हेरिरहेको थियो र अहिले पनि यही केटा किन यहाँ ठेकदार बनेर आयो, तिमीहरू दुईभित्र केही त छैन नि, तिमी त मेरो ससुराली गाउँको जस्तो लाग्यो त भन्दै प्रश्न गरिरहेका हुन्छन्। त्यतिखेर हो हुन त, तर ऊ छिमेकी बहिनी हो, कति धेरै परिवर्तन भइछिन् भनेर मात्र हेरेको हो, अरू हाम्रो त्यस्तो केही पनि छैन भन्दै हुन्छन्। उता मास्टर भने भुन्टीसँगको ठुलो सपना देख्न थालिसकेका छन् र भुन्टीलाई आफ्नो बनाउने र सँगै जीवन जिउने र ट्युसन पढाउँदै गरेका बेलामा विभिन्न खालका भिडियोहरू खिच्ने गर्दैछन्। यति धेरै दुश्मनहरूको अगाडि बसेर पनि सुकुमायाले आफूलाई केही कुरा लुकाएर बोल्नुपर्छ भन्ने कुरा थाहा नहुँदाखेरि आज भूपेन्द्रकी भाउजू अर्थात् स्त्रियाले पनि भुन्टी सुकुमायाका सारा कुरा सुनि, तर सबै कुरा बुझी या बुझिन त्यो त ठाउँमा छ। तर उनीहरूले बोलेका कुराहरू अर्थात् सुकुमायाले बोलेका कुराहरू सबै सुन्दै गर्दा उसलाई शङ्का भने लागिसकेको छ।
सधैँ भुन्टीको मलिम स्वर र अलग आवाजमा कुरा गरेको सुन्नेहरूले आज एक्कासी सुकुमायाको आवाजमा कुरा सुन्दाखेरि उनीहरू छक्क भने परेका छन् र सुकुमाया पनि नर्भस भए जस्तो भने भएकी छिन्। तर अझै पनि उसलाई फसाउन निकै ठुला ठुला षड्यन्त्रहरू रच्दैछन् र उता भूपेन्द्र पनि जेलमा आँखाभरि आँसु बनाएर रोइरहेका छन्। जसरी हुन्छ त्यो जेलबाट चाँडोभन्दा चाँडो मलाई निस्किने वातावरण मिलाइदिनुहोस् आमा भन्दै आफ्नै आमालाई भनिरहेका छन्। तर यता आमाले भने अर्कै केटासँग सुकुमाया अर्थात् भुन्टीलाई सुताएर फोटो खिच्ने, भिडियो बनाउने जस्ता कुराहरू गरिरहेकी छिन्। सुकुमायाले पकाएर राखेको खानामा बेहोसीको औषधि मिसाएर बाहिरबाट केटा बोलाएर एउटै ओछ्यानमा सुत्न लगाएर भिडियो र फोटो खिचेर अदालतमा बुझाइसकेपछि अब भूपेन्द्रले सहजै न्याय पाउँछन् भन्ने उनीहरूलाई लागिरहेको छ। तर यहाँ भने उनीहरूले चालेको कदम कतिसम्म सफल हुने हो त्यो थाहा छैन। तर सुकुमाया त्यति लाटी र सोझी पनि थिइनन्, तर छैनन् पनि। तर हुँदाहुँदा निकै पटक आफूले गरेको गल्तीहरू लुकाउनलाई निकै अप्ठ्यारो अप्ठ्यारो स्थितिमा सुकुमाया पुगिसकेकी छिन्। अब उता भुवनले त यथार्थ कुरा सुने या सुनेनन् त्यो पत्ता भएन, तर उसले केही सुनेको छैन भनेर भने। तर यता श्रियाले भने सबै कुरा सुनिसकेर मात्र सुकुमायालाई उठाउन अर्थात् ओइ भन्दै भित्र छिरेकी हुन्। त्यतिखेर होस हवास उडेको थियो सुकुमायाको। र उता भूमिका भने आफ्नै घरमा लेबरको काम गरिरहेकी छे। जुन घरमा लेबरको काम गरिरहेकी छे त्यही घरमा आफ्नै पूर्व प्रेमी ठेकदार बनेर आइपुगेपछि भूमिकाको के हालत भएको छ भन्ने कुरा देखिहाल्नु भयो होला। अब त्यो मान्छेले यथार्थ कुरा खोलिदियो भने भूमिकाको त्यो ठाउँमा जिउने आधार हुँदैन। कतै त्यही ठेकदारसँग पछि भाग्ने त होइन भूमिका। भागी भने पनि ती भूमिकाको श्रीमानलाई केही फरक पर्नेवाला भने छैन, किनकि भूमिकालाई त्यति धेरै माया गरे जस्तो पनि गर्दैनन्, किन उसका हरेक गल्तीहरूलाई कोट्याउँदै ऊमाथि टर्चर दिइरहेका छन् ती सारा परिवारले नै। तर विगतमा भुन्टीमाथि घटेका घटना र उनीहरूले गरेका विभिन्न खालका कुराहरू देख्दा त यो त सामान्य हो, तर पनि भूमिकालाई त्यहाँ बस्न र काम गर्न भने निकै असहज भइरहेको छ। के अब सुकुमायाले चालेका सारा कदमहरू असफल हुन्छन् होला त? सुकुमायाको सारा कुरा सुनेर भित्र छिरेकी श्रियाले सुकुमायालाई कस्तो खालको प्रश्न गर्छे होला त? सुकुमाया परिन् ठूलो फन्दामा। सुकुमायालाई अब भुवनले नछोड्ने र भुवनका सारा परिवारै बिगारेको भन्दै सुकुमायालाई ठूलो केस लगाउने ठूलो सोचमा छन् अहिले भुवन। आखिर भुन्टीलाई न्याय दिनका लागि सुकुमायाले चालेका विभिन्न खालका कदमहरूले अब के भुन्टीले न्याय पाउनेसम्म टिक्न सक्ला त? तर यता भुवनले सारा कुरा थाहा पाइसकेपछि सुकुमायालाई निकै डर भने पक्कै पनि छ। त्यही बेलामा गाउँमा हल्ला चल्नु र श्रीमानले गाउँबाट फोन गर्दा सुकुमायाले फोन उठाउनु र आफ्नै आवाजमा बोल्न थाल्नु र सबै कुरा आफ्नो श्रीमानलाई भन्दै गर्दा भुवनले सबै कुरा सुन्नु, यो कस्तो खालको संयोग भयो? आखिर अब सोझी र इमान्दार असल भुन्टीले न्याय पाउँछिन् या पाउँदिनन् थाहा छैन, तर भूपेन्द्र जस्ताले भने सहजै जेलबाट निस्किएर भुन्टी र सुकुमायामाथि एक्सन गर्न मिल्ने खालको वातावरण भने बनेको छ। तर अब सुकुमायाले कतिसम्म धान्न सक्छिन् र भुवनले कतिसम्म सुकुमायालाई सपोर्ट गर्छन् या आफ्नै भाइलाई, त्यो भने उनीहरू दुई भित्रको कुरा हुनेछ। तर भुवनले पनि आफ्नी बुहारीले धेरै दुःख पाएको र भूपेन्द्रकै कारणले आज यो अवस्थामा पुग्नु परेको सबै कुरालाई विचार गर्दै आफ्नो बुहारीलाई न्याय दिन कम्मर कसेर लागि परे भने अत्यन्तै महान बन्नेछन्। तर यहाँ अब सुकुमाया हो अर्थात् भुन्टीको भेषमा सुकुमायाको फेस छ भन्ने कुरा थाहा हुँदा हुँदै उसले सबै कुरा लुकाएर उल्टै भुन्टीलाई सदाको लागि पन्साउने खालको कुरा गरे भने के हुन्छ? तर हुन त सम्पत्तिले मान्छेको तीन नेत्र बल्छ भन्छन्। सम्पत्ति नै दिनुपर्ने कुरा आउँदै गर्दा भुवनले अर्थात् भूपेन्द्रका दाजुले यो सारा कुरा थाहा पाइसकेपछि भुन्टी र सुकुमायालाई छोड्लान् त? उल्टै सुकुमायालाई केस हालेर भित्र पठाउने त होइनन्। तर यसमा अरू पनि धेरै प्रमाणहरू जुटाएर बसेकी सुकुमायाले यथार्थ बुझेकी छिन्।
र भुवनलाई पनि यथार्थ थाहा छ कि आफ्नो भाइ नै गलत छ भन्ने कुरा। अब यसमा आफ्नो भाइ गलत हो भन्दैमा आफ्नै सम्पत्ति बुहारीका नाममा सारा पास गर्न ऊ मान्लान् या मान्दैनन् त्यो भने ठाउँमा छ। तर अब सुकुमाया कसरी बच्छिन् होला त? सुकुमायालाई बचाउन को आउँछ होला त? र वास्तवमा सुकुमायाको पछाडि कोही न कोही नभइन्जेलसम्म सुकुमायाले यतिसम्म हिम्मत पनि गर्ने थिएनन् होला, किनकि गैर कानुनी काम कहिले पनि सुकुमायाले गर्दैनथिन्। तर यो भने आफ्नो मितिनीलाई दिएको टर्चरलाई सहन नसकेर नै सायद सुकुमायाले यस्तो कदम चालेको हुन सक्छ। तर अब यसमा सुकुमाया आफै फस्दैछिन् भने सुकुमायालाई कसले बचाउला र कसरी बचाउला र के हुने होला भन्ने कुरा हेर्न भने बाँकी नै छ। भुपेन्द्र जेलबाटै पुगे अदालत। भुन्टी र भुन्टीका सारा परिवार र सुकुमाया पनि अदालतमा पुगिन् र भूपेन्द्रले खोले आफ्ना सारा कुरा। म जति नै भए पनि आफ्नो श्रीमतीलाई डिभोर्स दिँदिन, म उसको लागि जे पनि गर्न तयार छु। विगतमा धेरै गल्तीहरू भए होलान्, तिनीहरूलाई सुधार्नको लागि एक मौका मलाई दिनुहोस् र म अबदेखि कहिले मेरी श्रीमतीलाई नराम्रो गर्नेवाला पनि छुइनँ र गर्दिनँ पनि। विगतमा जति जे जे भयो भयो, अबदेखि मबाट यस्तो हुँदैन भनेपछि सुकुमायातिर हेर्दै भुन्टीले पनि आँखाभरि आँसु बनाउँदै आफ्नो श्रीमानतिर हेरिरहेकी थिइन्। श्रीमानलाई अत्यन्तै धेरै माया गर्ने भुन्टीलाई सधैँ हेपाइ त भएकै थियो, तर पनि आफूले सहेर हुन्छ कि श्रीमानका कलाकर्तुतहरूलाई लुकाएर हुन्छ, सधैँ सँगै बसी नै रहेकी थिइन्। तर तिर अत्याचार हुन थालेपछि बल्ल मात्र भुन्टीले आफू अब भूपेन्द्रसँग अलग हुने ठूलो निर्णय गरेकी थिइन् र आफ्नै अगाडि कुनै केटी अर्थात् आफ्नै गर्लफ्रेन्ड लिएर आफ्नै घरमा ल्याएर राख्छ भने त्यस्तो श्रीमानसँग सँगै बस्न कसरी सक्छन् होला त श्रीमतीहरू? तर भुन्टीले त्यो पनि स्वीकार्न तयार थिइन्। तर त्यहाँ जति नै जे गरे पनि भुन्टीलाई राम्रो त कहिले गरिएन नै, नोकरलाई भन्दा तल्लो दर्जा दिएर राखेका थिए र पागलसम्म हुने गरी भुन्टीलाई दुःख दिएका थिए। भुन्टीको पेटमा हुर्किँदै गरेको बच्चासम्म मारेका थिए। त्यति हुँदा पनि भुन्टीले आफ्नो श्रीमानको साथ कहिले छोडिनन्, तर सधैँभरि उहीमाथि नराम्रो मात्र भइरहँदा र श्रीमानले पनि साथ नदिई छोडेपछि अब भुन्टीको अर्को विकल्प केही रहेन। त्यही भएर भुन्टीले डिभोर्स मागेकी थिइन्। तर अहिले भूपेन्द्रले बल्ल बुझ्दैछन् वास्तविक जिन्दगी के हो र मैले के गरिरहेको छु र यति धेरै असल श्रीमतीलाई आज मैले डिभोर्स दिएँ भने मैले कुकुरले नपाउने दुःख पाउँछु। मारेर मलाई फालेका थिए जेरीका 12 गुन्डाहरूले। त्यो बेला आफ्नो सारा शरीरको रगत दिएर बचाएकी हुन् मलाई मेरी श्रीमतीले भन्दै नाना थरीका बहाना बनाउँदै भुन्टीसँग मिल्ने कुरा गरे। तर भुन्टीले भने मिलौँला जस्तो गरे पनि सुकुमायाले मिल्न नदिने जस्तो गरेपछि एक अर्कामा समस्या भने आइरहेकै थियो। तर अझै पनि अदालतले मुद्दालाई छिनोफानो गरिदिएको छैन। उनीहरू अब जसरी हुन्छ एक अर्कामा मिले अति राम्रो हुने हो र भूपेन्द्रले सुध्रिनुपर्छ, त्यस पछाडि अझ राम्रो हुनेछ। र अथवा भूमिकाको पनि निकै ठुलो हालत भइसकेको छ। न त पेटभरि खान पाउँछे, न त मजाले आराम गरेर बस्न नै। नोकरले भन्दा धेरै काम लगाएर खाना नदिई बाँधेर राखिरहेका छन्। योभन्दा ठुलो दुर्दशा किन कस्तो हुन्थ्यो होला र? जसरी भुन्टीलाई विगतमा हेपेको र दलेको थियो त्यसरी नै आज आफूमाथि पर्दै गर्दा निकै अप्ठ्यारोमा भने परेकी छिन् भूमिका। भुन्टीलाई न्याय दिन लागि परेकी सुकुमायालाई निकै ठुलो समस्या भने आइपरेको छ। आफू सुकुमाया हो भुन्टी होइन भन्ने कुराको यथार्थ भुवनले थाहा पाइसकेका छन्। भुवनले सबै कुरा गरिरहेको र बोलिरहेको सुकुमायाको आफ्नै मुखबाट सुनेपछि भुवन पनि निकै रिसाए झैँ गरेर भुन्टीलाई हेरिरहेका थिए। के अब सबै कुरा थाहा पाएका भुवनले आफ्नो भाइ जेलमा परिरहेको र आफ्नै सम्पत्ति भुन्टीको नाममा जाँदै गरेको त्यो देखेर अब आफ्नी बुहारीलाई न्याय दिनको सट्टा सुकुमायालाई नै उल्टै फसाउने त होइनन्। सारा कुरा थाहा पाइसकेपछि त्यति सजिलै तिनले पनि कहाँ छोड्छन् होला र? तर यहाँ सुकुमायाले आफ्नै मितिनीलाई न्याय दिन खोज्दा आफ्नै ज्यान धरापमा परेको छ। अब आफूलाई नै फ्रडको केस लाग्यो भने, अर्थात् भुन्टीको अवतार लिएर अर्थात् भुन्टीको स्वरूप लिएर लुगा चेन्ज गरेर बोल्ने तरिकाहरूलाई परिवर्तन गरेर नाटक गर्दै भूपेन्द्रको सम्पत्तिमा आँखा लगाएको जस्ता केसहरू लाग्न सक्नेछन्। तर त्यसमा भुवनले अब आफ्नी बुहारी भुन्टीलाई निकै माया र सम्मान गर्छन्। इमान्दार र असल बुहारीलाई दुःख नहोस् र उसले पाउनुपर्ने सारा सुविधाहरू फिर्ता दिनुपर्छ। भाइ एकदमै खराब भएकै कारण आज यति राम्रो जोडी छुट्दैछ भन्ने कुरा सबै बुझेका हुन्। तर यति सबै बुझेका भुवनले अब आफ्नी बुहारीको सपोर्टमा सुकुमायालाई केही नगरिकन आफ्नी बुहारीले पाउनुपर्ने हक र अधिकार दिलाए भने कति महान हुने थिए होला। तर यहाँ के हुन्छ भन्ने कुरा टुङ्गो पत्तो लागेको छैन, किनकि भुवन त्यति असल र इमान्दार पनि होइनन्, किनकि सधैँ भुन्टीको सपोर्टमा बोले होला, तर कतिपय कुरा उसले बोल्ने शैलीहरूमा फरक पर्ने कुराहरू के हुन् भने गलत गर्ने मान्छेलाई उसले पनि छोड्नेवाला छैनन्, किनकि त्यहाँ अहिले सुकुमायाले भुन्टी बनेर आएर ठुलो गलत गरेको प्रमाण उसले फेला पारिसकेका छन्। तर अब यस्तो भइसकेपछि के हुने हो र कसो गर्लान् भन्नुभन्दा पनि भरिसके भुवनले आफ्नी बुहारीलाई न्याय दिएर आफ्नो भाइलाई पनि जेलबाट निकालेर सबैलाई मिलाएर राख्न सके भने सबैभन्दा महान हुनेछन्। तर उता आफ्नै बहिनीको हालत त्यस्तो खराब भइरहेको छ कि जुन ज्वाइँ र ज्वाइँका परिवारहरूले भूमिकालाई गरी खान दिएका छैनन्। तर हुन त भूमिकाले पनि बारम्बार विगतमा भुन्टीलाई दिएको टर्चरहरू देख्दा र उसले पाएको टर्चर हेर्दा सायद उस्तै उस्तै लाग्छ र यो पहिलादेखि नै उसले गर्दै आएको कर्मको फल भोगिरहेकी हुन्। भुन्टीलाई न्याय दिन सुकुमायालाई निकै गाह्रो परिरहेको छ। अहिले त अझ भुवनले भुन्टीका लागि लडिरहेकी, भुन्टी बनेर लडिरहेकी सुकुमाया हो भन्ने कुरासम्म पनि पत्ता लगाइसकेका छन्। अब सुकुमायाले आफ्नो यथार्थ कुरा थाहा पाइसकेका भुवनलाई के भन्छन् भन्छिन् र भुवनले पनि आफ्नो बुहारी बनेर आएकी भुन्टीको आफ्नै मितिनी भएको कुरा देख्दै गर्दा र थाहा पाउँदै गर्दा के हुने हो र कस्तो हुने हो भन्ने कुरा भने टुङ्गो पत्तो छैन। र अब यिनीहरूले त्यत्तिकै छोड्लान् भन्ने त लाग्दैन, किनकि भुवनलाई पनि आफ्नो सम्पत्ति धेरै लोभ लागिरहेको छ र भुन्टीलाई अंश दिनु ठुलो कुरा होइन, तर भुन्टीको ठाउँमा सुकुमाया आएको र फडा गरिरहेको र फ्रड गरिरहेको कुरा उसले देख्दै गर्दा अब उसको पनि मन परिवर्तन हुन सक्ने सम्भावना बढी देखिन्छ। र उसले मन परिवर्तन गरेर कुनै पनि केस भयो भने सुकुमाया जेल जाने पक्का छ। तर यता भुवन पनि आफ्नो भाइले दिएको त्यो यातना र दुःखहरू आफ्नी बुहारीले सहिरहेको बारम्बार देखेका छन्। त्यही भएर पनि बुहारीले बोल्न नसक्दा र बुहारी सबैसँग डराउँदै गर्दा बुहारीको पक्ष लिएर बोल्दै गरेकी सुकुमायालाई सपोर्ट गर्न खोजे भने अत्यन्तै राम्रो हुनेछ। तर भुवनलाई पनि कसैले घुमायो, अर्थात् भुवनले आफ्नी श्रीमती र परिवार कसै न कसैलाई सुकुमाया हो भुन्टीको ठाउँमा भन्ने कुरा बतायो भने त्यहाँ के हुने हो टुङ्गो छैन। तर अब सुकुमायाले चाँडोभन्दा चाँडो भुन्टीलाई न्याय दिलाएर सारा भुन्टीलाई सुम्पिएर त्यो ठाउँबाट निस्किएर जानुपर्छ, नत्र भने भोलि भुन्टीको नक्कली बनेर गएकी भन्दै उसैमाथि निकै ठुला ठुला आरोप र केसहरू लाग्नेछन् र उसलाई कसैले निकाल्न सक्ने अवस्था हुने छैन। उता भूपेन्द्र र जेरी भने जेलमा निकै छटपटाइरहेका छन्। अब केही दिनपछि अदालत जानु छ र भुन्टीलाई डिभोर्स सँगसँगै अंश दिनु छ, तर म त्यो कुरा हुनै दिन्न भन्दै उनीहरू उता एक आपसमा कुरा गरिरहेका छन्। यता भूमिकाको पनि निकै हालत भइरहेको छ। भूमिका जसरी हुन्छ त्यो घरबाट निस्किन खोजिरहेकी छिन्, तर उसैलाई डोरीले बाँधेर खानासम्म पनि नदिई यातना दिइरहेका छन्। अब यिनीहरूको पक्षमा नबोल्दा त्यतिकै भूमिकालाई पनि जिउँदो छोड्लान् जस्तो लाग्न छोडिसकेपछि अब तपाईहरूले जे जे भन्नुहुन्छ, जस्तो जस्तो भन्नुहुन्छ, जे काम अराउनुहुन्छ सबै गर्न म तयार छु जस्ता कुरा गर्न थाल्छिन्। त्यति गर्दा मात्रै उनीहरूले त्यहाँबाट निस्किन र उम्किन दिन्छन्। यातना सहनुभन्दा बरु उनीहरूले कुर्तै लगाएका कामहरू गर्नु नै बेस्ट लाग्न थाल्यो उसलाई।
विगतमा भूमिकाले भुन्टीलाई गरेका व्यवहार र आफूमाथि अहिले भइरहेको व्यवहार लगभग लगभग मिल्दोजुल्दो छ। त्यही भएर उसलाई पनि शङ्का लाग्न थालिसकेको छ कि आखिर मलाई यो के भइरहेको छ, जुन मैले पहिला गरेको थिएँ त्यही कुरा आज मेरो जिन्दगीमा किन दोहोरिरहेको छ, यही सोचमा परिरहेकी छिन् भूमिका पनि। भुवनले सबै सच्चाइ पत्ता लगाए। भुन्टी हो कि सुकुमाया हो भन्ने कुरा पनि यथार्थ आफ्नै कानले सुने। के अब भुन्टीले न्याय पाउँछिन् होला त? के भुन्टीलाई न्याय दिनका लागि र भूपेन्द्रले दिएका ती दुःखहरू सम्झेर भुन्टीलाई सहजै त्यो घरबाट डिभोर्स गरी आधा सम्पत्ति लिएर जान भुवनले देलान् त? सधैँ भुवन भुन्टीकै पक्षमा बोलिरहेका थिए, तर भुन्टीको ठाउँमा सुकुमाया हो भन्ने कुरा पत्ता लागिसकेपछि अब भुवनले कतै सुकुमायालाई ठुलो केसमा फसाउने त होइनन्? कतै आफ्नो भाइलाई दिएको दुःख अर्थात् घरमा भएका विभिन्न खालका व्यवहारहरू सम्झेर भुन्टीको ठाउँमा भएकी सुकुमायालाई निकै ठुलो सजाय पाउने त होइनन्? तर त्यसका लागि भूपेन्द्रका दाजु अर्थात् भुवन भने निकै इमान्दार र असल छन्, किनकि उसले निकै कुरा बुझेका छन्। आफ्नै भाइ खराब भएपछि कसको के नै लाग्छ र भन्ने सोच भएका ती भुवनले अब सुकुमायालाई त्यो घरबाट साइड लगाएर भुन्टीलाई ल्याएर भुन्टीलाई सारा सम्पत्ति र डिभोर्स दिएर न्याय पक्का पनि दिन्छन् होला, किनकि असल दाइले गर्नुपर्ने व्यवहार त्यही नै हुनेछ। र असल दाइले अब आफूलाई आफ्नो घरमा भएका विभिन्न समस्याहरूलाई समाधान गर्दै भुन्टीलाई न्याय दिँदै सुकुमायालाई पनि त्यो भूपेन्द्रलाई सबक सिकाउन खोजेको हो मात्र भन्ने कुरामा कन्फर्म गराएर सुकुमायालाई त्यो घरबाट सहज रूपमा निस्किन दिए भने कति महान दाई बन्नेछन् भुवन। तर भुवनले अब के गर्छन् त्यो टुङ्गो पत्तो छैन। तर भुन्टीमाथि लागेका ती सब विभिन्न खालका आरोप प्रत्यारोपहरू र उसले पाउनुपर्ने न्याय र अधिकारहरू भने अवश्य मिल्छ। तर भुन्टीले त्यसरी सुकुमाया जसरी लडेर लिन सक्दिनन्, त्यो कुरा सबैलाई थाहा छ। तर अब जसले भुन्टीको पक्षमा लडिरहेको थियो भुन्टी बनेर उसैको पर्दाफास भएपछि अब भुन्टीले कतै न्याय नपाउने पो हो कि भन्ने समस्या भने पक्कै छ। तर पनि अब भुवनले त्यो सारा कुरालाई लुकाउँदै आफ्नो भाइलाई पनि सम्झाउँदै विभिन्न कुराबाट बाहिर गराउँदै जेल मुक्त गराएर भुन्टीलाई न्याय दिएरै छोड्नेछन्, किनकि इमान्दार र असल छन् भुवन। किनकि बाले पनि भुन्टीलाई निकै माया गर्थे र भुवनले पनि। तर यहाँ गलत अर्थ लगाउनेहरूले उनीहरूमाथि नै किचड उछाल्न खोज्थे, तर पनि उनीहरू सधैँ भुन्टीको न्यायकै पक्षमा बोलिरहेका थिए। तर अब भूपेन्द्रलाई जेलबाट निकाल्ने र केही दिनपछि अदालत गएर सबै कुराको छिनोफानो गर्ने सल्लाह पक्का पनि हुनेछ। तर भुवनले अब गलत सोच्न थालेर आफूले लगानी गरेको पैसामध्येबाट केही पैसा भुन्टीको नाममा जाँदैछ भन्ने कुरा थाहा पाए भने र लोभ लालच पलायो भने यति सजिलै सुकुमायालाई जान दिँदैनन् होला। तर अब के हुने हो, कस्तो हुने हो त्यो हेर्न भने बाँकी नै छ। भुन्टी बनेर सुकुमाया पुगेको कुरा भूपेन्द्रका दाजु भुवनले प्रत्यक्ष देखे। आफ्नो श्रीमानसँग कुरा गरिरहेकी थिइन् सुकुमाया, तर आवाज परिवर्तन नगरिकन आफ्नै आवाजमा आफ्नो श्रीमानसँग बोलिरहेको र भोलिका दिनमा भुन्टीलाई अदालतमा बोलाएको छ, भोलि अन्तिम दिन हुनेछ र भुन्टीलाई म धेरै कुरा सिकाएर अदालत पठाउँछु भन्दै आफ्नो श्रीमानसँग सल्लाह लिइरहेको यथार्थ सबै भुवनले सबै सुने। भुवनको अनुहारमा त्यति रिस भने थिएन, तर आखिर किन यस्तो भइरहेको छ भन्ने कुराको अन्यलमा भने पक्कै पनि थिए। ठ्याक्कै अनुहार पनि मिल्ने, बानी व्यवहार पनि मिल्ने, तर अलिकति आफू नडराउने र कानुन धेरै जानेको मात्र फरक थियो। तर यो कसरी सम्भव थियो भन्दै ऊ आफै नै अन्यलमा छन्। तर अब के भुवनले आफ्नी बुहारी अर्थात् भुन्टीलाई न्याय दिनका लागि सुकुमायालाई सहयोग गर्लान् त? सुकुमायाको यथार्थ कुरा थाहा पाइसकेकाले सुकुमायालाई नै सपोर्ट गर्लान् कि परिवारमा यस्तो सबै हुनुमा सुकुमायाको हात रहेछ भन्ने कुरालाई विश्वास गर्लान् र भूपेन्द्रलाई जेल पठाएको रिस अर्थात् आफ्नो भाइलाई जेल पठाएर भाइको आधा सम्पत्ति लिनका लागि यस्तो खेल सुकुमायाले किन खेलिन् भनेर उल्टै सुकुमायामाथि उल्टो केस लाग्ने त होइन कतै सुकुमायाले नगरेको काम गरेको झैँ गरेर सुकुमायालाई नै फसाउने काम यिनीहरूले गरे भने भुन्टीले न्याय कसरी पाउलिन्? भुन्टी आफू न्याय पाउनका लागि आफ्नो श्रीमान र परिवारसँग लड्न नसकेपछि भुन्टीको ठाउँमा सुकुमाया आएकी हुन्। तर यो कुरा सबै भूपेन्द्रका दाजु भुवनले भने प्रष्टसँग थाहा पाइसके। तर अब अरू परिवारले पनि थाहा पाए भने के हुने हो? गाउँमा पनि छाइछुई कता कता हल्ला चल्न थालिसकेको छ। अझ भुन्टीको ठाउँमा भुन्टीको पोसाक लगाएर सुकुमाया उभिएकी छिन् भन्ने कुरा गाउँमा हल्ला चल्यो भने भूपेन्द्रका सारा परिवारले थाहा पाउँछन् र के हुने हो? र भुन्टी मितिनीका परिवारले पनि थाहा पाए भने राम्रो पक्का हुँदैन भन्दै एकदमै धेरै डराइरहेका छन् सुकुमायाका श्रीमान भने। तर पनि पैसा दिएर त्यो रफा दफा गर्छु अर्थात् बन्द गर्छु भनेर त्यो केटीलाई पैसा दिन कोसिस गरिरहेका हुन्छन्। तर यता सबै कुरा सुनिसकेका गाउँकै सुकुमायालाई धेरै सम्मान गर्ने दाइले भने त्यो कुराबाट बचाए र उसैको श्रीमान आएर यसलाई आजबाट म घरबाट बाहिरसम्म निस्किन दिँदिनँ भन्न थाले। त्यो त गाउँको केस त ठिक भइसकेको थियो, तर सुकुमायाका श्रीमानको भने भित्रभित्रै डरले मुटु कामिरहेको थियो। त्यही भएर आफ्नो श्रीमतीलाई सचेत गराउनका लागि र यहाँ सबै कुरा थाहा भइसक्यो भन्नका लागि फोन गरेका थिए। तर श्रीमानलाई जवाब सुन्दा अर्थात् श्रीमान डराइरहेको देख्दा सुकुमायाले पनि सबै कुरा सुन्न चाहिन्। सबै कुरा सुन्दै गर्दा सुकुमायाले आफ्नै आवाजमा बोल्नुपर्ने र केही समयमा यो सबै कुरा सकिने, त्यस पछाडि म आफ्नै वेशभूषामा फर्किने कुरा गर्दै थिइन् र त्यतिमै फोन काटियो। फोन काटिएर अगाडि पछाडि हेर्दै गर्दा भुवन अर्थात् भूपेन्द्रका दाजु भुवन भने अगाडि उभिरहेका रहेछन्। सारा कुरा सुनिसकेका होलान् सायद। अब सुकुमायालाई कसैले केही गर्ने त होइन, कतै भुवनले पनि सुकुमायालाई नराम्रो सोच्ने त होइनन्, त्यो हेर्न बाँकी छ।